हरे चढ्न सको मा राम चरणमा चन्दन फूल बने हो। चढ्न सको मा राम चरणमा चन्दन फूल बने। जप न सको मा प्रभु कै नाम, जप न सको मा प्रभु कै नाम, प्रभु मै लीन बनी हो। चढ्न सको मा राम चरणमा चन्दन फूल बने। चढ्न सको मा राम चरणमा चन्दन फूल बने। चढ्दा चढ्दै प्रभु चरणमा हरिमय मिल्न सकूँ। चढ्दा चढ्दै प्रभु चरणमा हरिमय मिल्न सकूँ। पर सेवामा लागि निरन्तर, पर सेवामा लागि निरन्तर, देह यो त्याग्न सकूँ। चढ्न सको मा राम चरणमा चन्दन फूल बने। चढ्न सको मा राम चरणमा चन्दन फूल बने। शुभ बनो सब मेरा कर्म, दीप झैं चम्किरहोस्। शुभ बनो सब मेरा कर्म, दीप झैं चम्किरहोस्। विष पनि आहा अमृत बनेर, विष पनि आहा अमृत बनेर, सबको प्राण बनोस्। हो चढ्न सको मा राम चरणमा चन्दन फूल बने। चढ्न सको राम चरणमा चन्दन फूल बने, चन्दन फूल बने। बोल श्री सद्गुरुदेव महाराज को। हामीहरूको समक्ष पूज्य गुरुदेवजी आइसक्नु भएको छ। सबैजना उठेर जोरदार ताली र उहाँको स्वागत सम्मान गरौँ। भविष्य पुराणका प्रवक्ता पूज्य गुरुदेवज्यूको मुखारबिन्दबाट हामीहरूले करिब 2 दिनबाट सुन्दर सुन्दर कथाहरूको श्रवण गर्ने सुअवसर प्राप्त गरेका छौँ र यो अष्टादश पुराणहरूमध्ये अन्तिम पुराण भविष्य पुराण जुन गुरुदेवज्यूले आफ्नो मुखारबिन्दबाट सुन्दर व्याख्यान गर्दै हुनुहुन्छ र सम्पूर्ण चतुर्मासको सार यो 7 दिनको रूपमा उहाँले प्रस्तुत गर्दै हुनुहुन्छ। आउनुहोस्, अब हामीले सुन्दर गुरु पूजनको कार्यक्रमलाई अगाडि बढाउनेछौँ। तत्पश्चात गुरुदेवज्यूको मुखारबिन्दबाट तिनै ठाकुरजीका, तिनै भगवानका सुन्दर सुन्दर चरित्र तथा गानहरूको श्रवण गर्ने अवसर प्राप्त गर्नेछौँ। आउनुहोस्, गुरु पूजनलाई अब अगाडि बढाउँ।
गुरु वन्दना। गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिमी भक्ति हौ, तिमी शक्ति हौ, तिमी मुक्ति हौ, मेरो साम्ब शिव। गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिमी प्रेरणा, तिमी साधना, तिमी आराधना, मेरो साम्ब शिव। गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिमी प्रेरणा, तिमी साधना, तिमी आराधना, मेरो साम्ब शिव। गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिमी प्रेम हौ, तिमी करुणा हौ, तिमी मोक्ष हौ, मेरो साम्ब शिव। गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी मेरो
श्री राधे श्री राधे। बोल श्री सद्गुरुदेव महाराज को, शंकर भगवान को, पशुपतिनाथ को, आजको आनंद को। आउनुहोस्, अब एउटा सुन्दर संकीर्तन सँगसँगै पूज्य गुरुदेवजीको मुखारविन्दबाट कथाको श्रवण गर्नेछौँ। हरे राधा राधा कृष्ण राधा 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 कृष्ण राधा। गोविन्द गोविन्द गोपाला मुरली मनोहर नन्दलाला। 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 राधा राधा कृष्ण राधा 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 कृष्ण राधा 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 कृष्ण राधा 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 कृष्ण राधा। गोविन्द गोविन्द गोपाला मुरली मनोहर नन्दलाला। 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 राधा राधा कृष्ण राधा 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 कृष्ण राधा। बोल राधा कृष्ण भगवान को, श्री वृंदावन धाम को, चतुर्मास सत्संग ज्ञान यज्ञ को, उपस्थित संपूर्ण भक्तजनहरूको को, जय जय श्री राधे। अब आउनुहोस्, नाम सङ्कीर्तनको आनन्द लिइसकेका छौँ। अब पूज्य गुरुदेवजी व्यासपीठमा व्यासासीन भइसक्नु भएको छ र उहाँको मुखारविन्दबाट अझै 5 दिन, 2 दिन त बितिसक्यो, अझै 5 दिन उहाँको मुखारविन्दबाट हामीहरूले सत्सङ्ग सुधा अमृतको पान गर्नेछौँ। आउनुहोस्, अबको समय पनि पूज्य गुरुदेवज्यूलाई यो माइक हस्तान्तरण गर्न चाहन्छु। सबैजनाले एकचोटि भन्नुहोस् जय जय श्री राधे श्याम।
हरिओम ओम हरिओम श्री राधे ओम। जय बोलो राधा सर्वेश्वर भगवान को, वाङ्मय मूर्ति भगवान को, सिद्धिदाता गणेश भगवान को, सूर्य नारायण भगवान को, गौरी शंकर भगवान को, लक्ष्मी नारायण भगवान को, अंबिका भगवती को, वैदिक सत्य सनातन धर्म को, हरिनाम संकीर्तन को, चतुर्मास सत्संग महायज्ञ को, यस पुण्य भूमि को, स्थानीय देवी देवताहरूको, गौ माताको, कन्या कुमारीहरूको, पुण्यमय नेपाल जननीको जय जय श्री राधे श्याम। उपस्थित सम्पूर्ण श्रद्धालु भक्तजनहरू, एकैछिन अखण्ड हरिनाम संकीर्तन पनि चलिरहेको रहेछ, उहाँहरू पनि आउनुहोला यतै केही समयमा। अब सावधानीपूर्वक हामी सत्सङ्गमा जोडिनेछौँ। सबै यत्र तत्र छरिएर रहनुभएका सबै भक्तवृन्दहरू आफआफ्नो स्थानमा बसेर सत्सङ्गको शोभा बढाउनु हुनेछ। यहाँहरू सबैले कि लामो समयसम्म कथा सुनिरहँदा दिक्क त लाग्छ छैन हजुरहरूलाई? हो, त्यही त। कि यत्रो 4-5 महिनासम्म कहिलेको कहिलेको आएका छन्, कुरा दोहोऱ्या दोहोऱ्याइ छन् भन्ने ला होला। त्यस्तो आपत्ति त छैन। भगवानको नाममा आपत्ति मान्नु हुँदैन। आपत्ति मान्ने कुराहरू पनि छन्, आपत्ति मान्ने कुराहरू पनि छन्, आपत्ति मान्ने ठाउँ पनि हुन्छ, आपत्ति मान्नुपर्ने क्षेत्रहरू पनि धेरै हुन्छन्। तर यो भगवानको नामसँग कति आपत्ति मान्नु पर्दैन। प्रत्येक रोगहरूको एउटा न एउटा औषधि हुन्छ। कसैलाई रोग लाग्यो भने त्यो रोगको कुनै न कुनै औषधि हुन्छ। तर यो मानव शरीरमा नजानेर वा जानेर गरेका पाप रूपी रोग लाग्यो भने त्यो पाप रूपी रोगको औषधि उपचार भनेको एउटा मात्रै छ। त्यो के होला? शिर दुख्यो भने सिटामोल खान पर्यो, हैन? हात पाउमा कुनै चोटपटक लाग्यो भने ब्यान्डेज गर्नु पर्यो। त्यस्तै ठुला ठुला रोगहरू लाग्यो भने पनि त्यसको उपचारको कुनै न कुनै पद्धति छ। तर यो शरीरले जानेर वा नजानेर गरेका कुनै पापादि कर्महरू गरियो भने त्यो पाप रूपी रोग लाग्यो भने त्यसको उपचार गर्ने पद्धति भनेको एउटै हो। त्यो के होला? कथा मात्रै होइन। त्यसको उपचारको पद्धति भनेको भगवानको नाम। भगवानको नामलाई जसले हृदयङ्गम गर्यो, परमात्माको स्वरूपलाई जसले हृदयङ्गम गर्यो, जसले सत्सङ्गका माध्यमबाट भगवत नामप्रति प्रेरणा जगायो, भगवानको नामप्रति जसले प्रेम बढाउँदछ, यो संसारमा मानवले जानेर वा नजानेर गरेका सबै पाप रूपी रोगहरूलाई नाश गर्ने शक्ति भनेको भगवानको नाममा छ। जुन भगवानको नाममा त्यो अपरम्पार शक्ति छ, त्यो भगवानको शरीरमा पनि छैन। त्यसैले भागवतजीको अन्त्यमा एउटा श्लोक बताएको छ, नाम संकीर्तनम यस्य सर्व पाप प्रणाशनम प्रणामो दुःख शमनम स्तम नमामि हरिम परम। जसको नाम लिनाले, जसको संकीर्तन गर्नाले, जसको गुणानुवादको बारेमा हामीले श्रवण गर्नाले हाम्रो जन्म जन्मका पापहरू नाश हुन्छन्, त्यस्तो भगवानको नाम लिनुपर्छ भनेर धेरै शास्त्रहरूले, वेदले, पुराणले, उपनिषदले, दर्शनले, सबै पूर्वीय वाङ्मयका पद्धतिहरू सबैले बताउनु भएको छ। त्यही कुरालाई शिरोधार्य गरेर हामीले तत् नाम, भगवानको नामप्रति श्रद्धा जगाउनु, भगवानको लीलाप्रति हाम्रो चाहिँ दिव्य शरीरलाई खर्च गर्नु, यो हाम्रो मानवीयताको मानवीय सभ्यता अन्तर्गत पर्दछ। तसर्थ यहाँहरू सबैलाई यो समय अत्यन्त छोटो छ। हजुरहरूले 2 महिना, 5 महिना, 4 महिना कथा सुनियो, लामो समय भन्नुभएको होला। समय धेरै छोटो छ, किनकि समयभन्दा पार हामी जान सक्दैनौँ। समय भनेको काल हो, जुन कुनै बेला पनि, जुन कुनै अवस्थामा पनि, जस्तो सुकै अवस्थामा पनि यो समयलाई पार, समयलाई उछिनेर हामी अगाडि बढ्न सक्दैनौँ। समय हाम्रो साथमा छ। समय भनेको नै भगवान हो, यो कुरा बुझौँ। समय भनेको नै भगवान भएका कारणले गर्दा त्यो सत्सङ्ग, त्यो हरिनाम सङ्कीर्तन, त्यो भगवान प्रतिको दया, त्यो भगवान प्रतिको स्नेह, त्यो भगवान प्रतिको करुणा, त्यो सत्कर्म प्रतिको हाम्रो दायित्वलाई हामीले आत्मसात गरेर भगवत तत्त्वमा हामी अगाडि बढ्नु पर्दछ। आउनुहोस् एकैछिन भगवान श्री हरिलाई कोमल रूपी चरणमा परमात्माको भक्ति निवेदन गरौँ। यो मानव जीवन अत्यन्त कष्टकर रूपमा बितिरहेको मानव जीवनलाई सुख, शान्ति र समृद्धशाली कसरी बनाउन सकिन्छ, आफ्नो परिवारलाई कसरी व्यवस्थित बनाउन सकिन्छ, आफ्नो घर, टोल, छिमेक र राष्ट्रलाई कसरी सुव्यवस्थित बनाउन सकिन्छ, सबैको पूर्ण आयु, सबैको पूर्ण मनोकामना, सबै समृद्धशाली कसरी हुन सक्छौँ, यसका निमित्तमा भगवान परमात्माको कृपा, अनुपम कृपाको जरुरी छ। त्यसैले आउनुहोस् एकैछिन भगवान श्रीहरि, पञ्चाङ्ग देवी देवताहरू, राधाकृष्ण भगवान परमात्माको कोमल रूपी चरणको भक्ति निवेदन गरौँ र त्यसपछि आजको सत्सङ्गमा हामी जोडिनेछौँ। हो यं वैदिका मन्त्रदृश पुराण इन्द्रं यमं मातरिश्वानमाहो वेदान्तिनो निर्वचनीयमेकं यं ब्रह्म शब्देन विनिर्दिशन्ति शैवायमीशां शिवैत्यवोचन् यं वैष्णवा विष्णुरिति स्तुवन्ति।
बुद्धर तथा अर्हनिति बौद्ध जैन सतश्री अकाली इति च शिख्य सन्तः। शास्तेति केचित् कतिचित् कुमार स्वामेति मातेति पितेति भक्त्या यं प्रार्थयन्ते जगदीशितारं सैकैव प्रभुरद्वितीय सैकैव प्रभुरद्वितीय। श्रीमद्हंस समारम्भां निम्बभास्कर मध्यमां अस्मदाचार्य पर्यन्तं वन्दे गुरु परम्परा। आनन्दमानन्दकरं प्रसन्नं ज्ञानस्वरूपं निजभावयुक्तं योगीन्द्रमीड्यं भवरोगवैद्यं श्रीमद्गुरुं नित्यमहं नतोऽस्मि। जय बोलो नारायण भगवान को, बाल मुकुंद भगवान को, श्री कृष्ण गोविंद हरे मुरारी, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविंद हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारी, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारी, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारी, हे नाथ नारायण वासुदेव।
नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव।
जय बोलो वासुदेव भगवान को, राधा कृष्ण भगवान को। सुन्नुभयो त शौनकादि ऋषि प्रणाली भनिकन सुत नाम गरेको पौराणिक नैमिषारण्य नाम गरेको क्षेत्रमा भविष्य पुराणको कथा सत्संगबाट सम्बोधन गर्दै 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 जानुभयो। लौ त भगवान बाँकी अंशको लागिमा नारायण भगवान परमेश्वर सृष्टिको क्रमको बारेमा बताउँदै जानुभयो। पहिलो नम्बरमा ब्रह्माजीले सृष्टिको क्रममा अज्ञानको सृष्टि गर्नुभयो। हिजोको कथा प्रसंगमा सृष्टि विषयक प्रश्नमा लगेर छोडिएको थियो। जलशाही नारायण नाम गरेका भगवान जलमा शयन गरेर सृष्टिको क्रमलाई सुरुवाती गराउनुभयो। यसरी जलशाही नारायण नाम गरेका भगवानको नाभि देख्नुबाट उत्पत्ति भएका कमलको फुल, त्यही कमलको फुलमा ब्रह्माजीको सृष्टि भयो। ब्रह्माजी उत्पत्ति भइसके पछाडि ब्रह्माजीले चारैपट्टि फर्कनुभयो, चतुर्मुखी ब्रह्मा बन्नुभयो। उनै ब्रह्माजीले सृष्टिको क्रमलाई अगाडि बढाएर लिएर जाने निर्णय गर्नुभयो। भगवान जब उनै विष्णुको शिरोधार्य उनै परमात्माले बताएको कुरालाई आत्मसात गर्दै ब्रह्माजीले सृष्टिको क्रमलाई अगाडि बढाएर लिएर जाने निर्णय गर्नुभयो। पहिलो नम्बरमा ब्रह्माजीले अज्ञानको सृष्टि गर्नुभयो। काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य नाम गरेका वस्तुको सृष्टि गर्नुभयो। त्यो सृष्टि कामयाबी हुन सकेन। भगवान परमात्मा अब मैले के गरौँ कसो गरौँ भनिकन असाध्य आत्तिएका व्यक्ति उनी ब्रह्माजीले फेरि विचार गर्नुभयो। सनकादि चार कुमारहरूको सृष्टि गर्नुभयो। सनक, सनन्दन, सनातन, सनत कुमार नाम गरेका चार भाइको सृष्टि गर्नुभयो। सनकादि चार कुमारहरूलाई ब्रह्माजीले आज्ञा गर्नुभयो, हे बाबु तिमीहरूले सृष्टिको क्रम अगाडि बढाएर लिएर जानु, गृहस्थी जीवनमा प्रवेश गर्नु अनि गएर गृहस्थी जीवनबाट भगवत तत्त्व प्राप्ति गरेर मोक्षको चाहिँ साधना गर्नुपर्छ भनिकन ब्रह्माजीले आज्ञा गर्नुभयो। तर सनकादि चार जोगेश्वरहरूले मान्नु भएन। पिताजी, गृहस्थीमा जाने कुरा भनेको धेरै कठिनाइपूर्ण छ। गृहस्थी जीवनमा गयो भने मायाको बन्धनमा फसेपछि फेरि निक्लनलाई बडो अप्ठ्यारो पर्छ। एउटा रस्सीमा गाँठो बाँधेर दुईटाले दुईतिर जति तन्कायो रस्सीको गाँठो अति मजबुत हुन्छ। जसरी दुईटाले दुईतिर तन्कायो त्यति रस्सीको गाँठो मजबुत भए जस्तै गरी माया प्रेममा गृहस्थी जीवनमा प्रवेश गरेपछि मायाको बन्धनबाट तोड्न निकै कठिन हुन्छ। मायाको बन्धनबाट तोड्नका निमित्तमा कठिनाई हुने भएका कारणले गर्दा मेरो हजुर हामी सृष्टि गर्दै गर्दैनौँ, हामी यहाँबाट पार जान्छौँ भनिकन सनतकादि चार कुमारहरू भगवान नारायण वासुदेवको चिन्तन गर्दै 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 वैकुण्ठ धामतर्फ सवारी हुनुभयो। वासुदेवाय प्रभु वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
हरि वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। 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 वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय वासुदेवाय वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय वासुदेवाय वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय वासुदेवाय वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय वासुदेवाय वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय वासुदेवाय वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। हरि ओम नमो भगवते वासुदेवाय। हरि ओम नमो भगवते वासुदेवाय।
जय बोलो वासुदेव भगवानको। भगवान श्री हरिको गुणानुवादको बारेमा बताउँदै हुनुहुन्छ। शौनकादि ऋषिश्वरहरूका उपरमा सुत नाम गरेका पौराणिकले नैमिषारण्य नाम गरेका क्षेत्रमा भविष्य पुराणको कथाबाट सम्बोधन गर्दै गर्दै जानुभयो। सृष्टिको क्रमलाई अगाडि बढाएर लिएर जाने क्रममा ब्रह्माजीले आफ्नो अघिल्लो भाग देख्नुबाट धर्मको सृष्टि गर्नुभयो, पछिल्लो पिठ्यौँको भाग देख्नुबाट अधर्मको सृष्टि गर्नुभयो, मनदेखिबाट मरीचि आदि नाम गरेका 10 भाइ सन्तानहरू छोराहरू जन्माउनु भयो। अनि गएर छाया देख्नुबाट कर्दम नाम गरेका ऋषिलाई जन्माउनु भयो। ब्रह्माजीले आफ्नो ध्यान दृष्टिले जसलाई जहाँबाट जन्माउनु पर्ने थियो मानसिक रूपको सृष्टि जब सम्पन्न गर्दै जानुभयो, ब्रह्माजीको सृष्टि देख्नुबाट अगाडि कर्महरू अगाडि बढ्दै बढ्दै गए। आज सृष्टिको क्रममा पहिला जलाशय नारायण भगवानले जलबाट सृष्टि गर्नुभयो र अन्त्यमा हामी जलमै गएर विसर्जन हुन्छौँ भन्ने सम्बन्धको कथा हिजो हामीले बताइएको थियो। अब आज गइसके पछाडि संस्कारयुक्त कुरा बताइएको छ यहाँ। यो भविष्य पुराणमा चारवटा पर्व छ, अलिकति कुरा पनि बुझौँ है। जय बोलो सियावर रामचन्द्र भगवानको। भविष्य पुराणमा चारवटा पर्व छ। यो चार खण्ड चार पर्व मध्येमा पहिलो पर्वलाई ब्रह्मा पर्व भनिन्छ। त्यसमा जम्मा 216 अध्याय छ। अनि गएर दोस्रो पर्व भनेको मध्यम पर्व भनिन्छ। त्यो मध्यम पर्वमा 41 अध्याय छ। त्यसदेखि पछाडि गइसके पछाडिबाट प्रतिसर्ग पर्व छ। त्यो प्रतिसर्ग पर्वमा 100 अध्याय छ। अनि गएर त्यो चाहिँ उत्तर पर्व भन्ने छ अर्को चौथो नम्बरमा। त्यो उत्तर पर्व भन्नेवालामा 108 अध्याय छ। जम्मा यिनीहरूको योग भनेको 385 अध्याय परिपूर्ण हुन्छ यो भविष्य पुराण। 14,000 श्लोकले परिपूर्ण छ। यो 14,000 श्लोकले परिपूर्ण भएको भविष्य पुराणमा व्रत विधि विधानको बारेमा धेरै उल्लेख गरिएको छ। सूर्य नारायण भगवानको उपासना गर्ने विषयको बारेमा बताइएको छ। मनुष्यहरू हरेक प्रकारबाट दुःखले पीडित भइएका मानवहरूलाई मानव जीवनबाट मुक्तिमा लैजाने उपाय के हो? शौनकादि नाम गरेका ऋषिश्वरहरूले 88,000 ऋषिश्वरहरूले सुत नाम गरेका पौराणिकसँग आज्ञा गर्दै जाँदा बाबु यो संसारमा सम्पूर्ण मानवहरू दुःख रूपी संसारबाट आफ्नो कर्म गर्दै गर्दै जान्छन्। अन्त्यकालमा भगवान नारायणलाई स्मृति गरेर मुक्ति मार्गको बाटो प्रशस्त गर्नुपर्छ। यही विषयको बारेमा भगवान नारायण वासुदेवले ज्ञान बताउँदै जानुभयो। हिजो ब्रह्माजीले भगवान शङ्करजीको ब्रह्मा बताएको जुन चरित्र हो, त्यही चरित्र वेदव्यास नाम गरेका महर्षिलाई भगवान शङ्करजीबाट उद्धृत भइएको कथा प्रसङ्ग थियो। आज सुव्रत नाम गरेका जब सुमन्त नाम गरेका उनै ब्रह्मर्षिबाट जब शतानिक नाम गरेका राजाले सुन्दै जानुभयो। घर गृहस्थीलाई त्याग गरेको, छोराछोरी इष्टमित्र बन्धु वर्ग आदि सारालाई त्याग गरेको, जीवनको अन्त्यकालमा वैभवताबाट सम्पूर्ण कुरालाई त्याग गरेर मुक्तिको मार्ग मेरो कसरी प्रशस्त होला? धनपुत्र सूत्र सुतधारा सम्पूर्ण कुरा दुई दिनको मेला रहेछ।
श्रीमान श्रीमती भन्नु, माता पिता भन्नु, छोरा छोरी भन्नु, इष्टमित्र बन्धु वर्गादि धन सम्पत्ति प्रपर्टी सबै नाशवान रहेछन्। यो नाशवान वस्तुको पछाडि लाग्दा लाग्दा जीवनमा एक दिन धोका हुन्छ। प्रभु, अब मैले सद्गतिको उपासना गरेर मुक्तिको मार्ग कसरी जान सक्छु भनिकन वैराग्य लागेर जंगलको बाटोतर्फ अगाडि बढिरहेका शतानिक नाम गरेका राजालाई सुमन्त नाम गरेका ब्रह्मर्षिले ज्ञानमय तत्त्व बताउनु भयो। बाबु, अब मुक्ति मार्गमा जाने उपाय भनेको जीवनमा आफूले गरिएका सम्पूर्ण कर्महरूलाई त्याग गर्दै गर्दै गएर अन्त्यकालमा जसले कहिले धोका दिँदैन, जुन परमात्मा श्रीहरिको बारम्बार नाम जप्नाले जीवनमा कहिले धोका हुँदैन। अरू सांसारिक वस्तुहरू जति जब जुन कुरा हामीले देखेका छौँ ती सबैले जीवनमा एक दिन न एक दिन धोका दिन्छन्। जे कुरा हामीले देखिरहेका छौँ ती सबै वस्तुहरू अस्थायी वस्तु हुन्। अस्थायी वस्तुले हामीलाई कहीँ न कहीँ गएर धोका दिन्छन्। अस्थायी कुराले कहीँ न कहीँ गएर हामीलाई धोका दिन्छ। स्थायी वस्तुको खोजीमा लाग्यौँ भनेदेखिबाट त्यो अस्थायी वस्तुले हामीलाई केही गर्न सक्दैन। अस्थायी वस्तुहरूको पछाडि लाग्यौँ भने जीवनमा एक दिन धोका हुन्छ राजन। त्यसै कारणले गर्दाखेरि यो आँखाले देखिएका सारा वस्तुहरू अस्थायी छन् रे। यदृष्टम तदनष्टम भन्ने वेदान्तको उद्घोष छ। जे कुरा हामीले देख्दछौँ त्यो कुरा नाशवान छ। जे कुरा हामीले देखिरहेका छौँ त्यो कुरा नाशवान हुने भएका कारणले गर्दा हामीले देखेको यो शरीर पनि नासिने हो। हामीले देखेको धन सम्पत्ति सारा नासिने हो। हामीले देखेको इष्टमित्र बन्धु वर्गादिहरू सारा नासिने हो। हामीले देखेका घरहरू सबै नासिएर जान्छन्। भौतिक जगतका सारा सम्पत्तिहरू नासिएर जाने भएका कारणले गर्दा सम्पूर्ण कुरालाई त्याग गर्दै अन्त्यकालमा अविनाशी वस्तु बनेको भगवान नारायण वासुदेवको नाम, भगवान परमात्माको हरिनाम सङ्कीर्तन, यसैबाट सद्गतिको प्राप्ति हुन्छ भन्ने महिमा शौनकादि ऋषि प्रणालीहरूका उपरमा सुत नाम गरेका पौराणिकले बताउनु भयो। आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि, प्रभु भजन कहिले नभोला। आज भन्यो भोलि जिन्दगी हो बित्यो नि, हरि भजन कहिले नभोला।
भोलि जिन्दगी यो प्रभु आज भन्यो जिन्दगी यो प्रभु भजन कहिले नहोला।
आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि,
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नहोला। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, प्रभु भजन कहिले नहोला।
भोलि भन्यो जिन्दगी हो बित्यो नि, हरि भजन कहिले नहोला।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, प्रभु भजन कहिले नहोला। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, प्रभु भजन कहिले नहोला। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, प्रभु भजन कहिले नहोला। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, प्रभु भजन
भजन कहिले नभोला। आज भन्यो भोलि भन्यो।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, प्रभु भजन कहिले नहोला। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, प्रभु भजन कहिले नहोला। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नहोला। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नहोला। हरि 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 भजन कहिले नहोला। हरि भजन कहिले नहोला।
जय बोलो राधा कृष्ण भगवानको, यज्ञावतार भगवानको। भगवानको नाम संकीर्तन कहिले भुल्न हुँदैन भन्ने प्रसंग छ। शौनकादि ऋषि प्रणालीहरूका उपरमा सुत नाम गरेका पौराणिकले आज्ञा गर्नुभयो, भगवत तत्त्वलाई कसरी आत्मसात गर्ने, हाम्रो यो मानव शरीरलाई कसरी मुक्तिको मार्गमा लैजाने भन्ने प्रसंग छ। हाम्रो आँखाले देखिएका सबै वस्तुहरू नाशवान छन्। हाम्रो आँखाले देखिएका सबै वस्तुहरू नाशवान छन्। त्यो नाशवान वस्तुको पछाडि हामी लागिरह्यौँ भने हामी पनि एक दिन नासिएर जाने हो। यो हाम्रो बाहिरको चर्म चक्षुले, यो आँखाले देखिएका सबै कुरा नासिने मात्रै हामी देखिरहेका छौँ। अविनाशी कुरा हजुरहरूले देख्नु भएको छ कहीँ?
ननासिनेवाला नमर्नेवाला केही देख्नु भएको छ हजुरहरूले? कहीँ देख्नु भएको छ भने सुनाउनु। कहीँ देख्नु भएको छ भने सुनाउनु। छैन। यो दुनियाँमा यो आँखाले जे जति कुरा हामी देख्छौँ ती सबै नासिने मात्रै देख्छौँ। अनि त्यो नासिने कुराको पछि हामी यति लागिरहेका छौँ, यति भागिरहेका छौँ, हामी कहिले नासिने होइन जस्तो गरेर, हैन? जुन कुरा नासिने हो त्यो नासिने वस्तुले एक दिन धोका दिन्छ भन्ने कुरा त हामीले बुझ्नुपर्ने हो नि। अस्थायी वस्तुको खोजीमा हामी हिँडिरह्यौँ भने हामीलाई एक दिन जीवनमा धोका हुन्छ। स्थायी वस्तुको खोजीमा हिँड्नुपर्छ। त्यसैले स्थायी वस्तुको खोजीमा हामी लाग्यौँ भने भगवत तत्त्व हामीमा प्राप्ति हुन्छ। अस्थायी वस्तुको खोजीमा हामी लाग्यौँ भने एक दिन जीवनमा धेरै ठुलो धोका हुन्छ। हाम्रो आँखाले देखेका हरेक वस्तुहरू नासिने वस्तु छन्। ती नासिने वस्तुहरूका बीचमा अविनाशी तत्त्वको खोजी गर्नका लागि हामीले यो मानव शरीर प्राप्ति भएको छ। हेर्नुहोस्, अरू सबै पशु चौपायाहरू सबैले जीवनमा मुक्तिको कुरा गर्दैनन्। उनीहरू हरेक पशु चौपायाले कसरी खाने होला, कसरी बस्ने होला, त्यति दुईटा कुरासँग उनीहरूलाई रहर छ। खाने कुरासँग बस्ने कुरासँग मात्रै उनीहरूलाई डर छ, अरू कुरासँग उनीहरूको लेनदेन छैन। तर मानव भनेको केवल खानका लागि आहार निन्द्रा भयमैथुन हुन्छ। खाने कुरा अरू पशु चौपायाले पनि गर्छन्, बालबच्चा जन्माउने कुरा अरू पशु चौपायाको पनि हुन्छ, निदाउने कुरा उनीहरू पनि गर्छन्, उठ्ने कुरा उनीहरू पनि गर्छन्, उत्सर्जन गर्ने कुरा उनीहरू पनि गर्छन्। उनीहरूभन्दा मानव भनेको अलि भिन्न हो। हामी मानव भनेको ज्ञान र चेतनाले युक्त भएको मानव हुन्छ, ज्ञान मात्रै भएको अरू पशु चौपाए पनि हुन्छ। त्यसैले अरू पशु चौपाए र मानवमा भिन्नता के छ भन्ने कुरा बुझ्नु पर्यो। हजुर, हामी अलिअलि कृषि गर्ने मान्छे छौँ कि छैनौँ? यहाँ धेरै खेती किसान गरौँला नि, होइन? कता कतिले भैँसी पनि पाल्नु भयो होला, हो कि बजारतिर छोडियो आजकल? जय बोलो सियावर रामचन्द्र भगवानको। अनि भैँसी पाल्नु भएको छ भने भैँसीले एउटा बच्चा पायो। ज्ञान र चेतना भनेको के हो म बुझाउँछु हजुरहरूलाई। भैँसीले एउटा बच्चा पायो, बच्चा 15 दिनको भयो। भैँसीको पाडो अथवा पाडी जे भन्ने हाम्रो भाषा चलन छ, त्यो भैँसीको बच्चा 15 दिनको भयो। अनि 15 दिनको भैँसीको बच्चालाई माउको आमाको सँगै हजुरले बाँधिदिनु भएको थियो। त्यसलाई फुकाएर घाममा लान पर्यो, एकछिन बाहिर डुलाउनु पर्यो भनेर त्यो बच्चा फुकाएर हजुरहरूले लिएर हिँड्न लाग्नुभयो भने त्यो बेलामा भैँसीले के गर्छ? कराउँछ, हजुरहरूलाई हान्न खोज्छ कि मलाई पनि सँगै लैजाऊ, होइन भने मेरो बच्चा नलैजाऊ भैँसीले भन्छ। बार बार कराउँछ, हान्न खोज्छ। हजुरले सेवा गरिरहेका भैँसीले हजुरलाई हान्न खोज्छ, किनकि यो मेरो बच्चा हो, यो मबाट छुटाउन हुँदैन, यो बाबुलाई अन्त लान हुँदैन भनेर भैँसीले असाध्यै बच्चाप्रति प्रेम माया गर्छ। अनि हजुरले विचार गर्नुभयो यसलाई फुकाएर लान भएन, बिचरा यति माया गरेको आमाबाट बच्चा किन छुटाउने भनेर एकछिनपछि त्यो बच्चालाई ल्याएर त्यही नजिकै बाँधिदिनु भयो। र हजुरले दुई थरी घाँस लिएर आउनुभयो। एक थरी त्यो 15 दिनको बच्चाले खान सक्ने मुलायम किसिमको राम्रो दुबाका मन्टाहरूको एक बिटी बनाएर ल्याउनु भयो। अनि गएर एक बिटी फेरि हजुरले पराल लिएर आउनुभयो। त्यो जब भैँसीको बच्चाले पनि पुग्ने ठाउँमा र भैँसीको माउले पनि पुग्ने ठाउँमा त्यो दुईटा घाँस सँगै हालिदिनु भयो भने माउले के गर्छ पहिला? है, बच्चालाई भनेर ल्याइदिएको हरियो दुबाको घाँस जति पहिला खाइदिन्छ। त्यसलाई थाहा भएन कि यति माया गरेको आफ्नो बच्चालाई त्यहाँबाट फुकाएर हिँड्ने बेलामा नलैजाऊ भनेको, चिच्याएको, रोएको, कराएको, हान्न खोजेको त्यो किन भन्दा यो मेरो बच्चा हो, अब मानवले कहाँ लान थाले, यो बच्चालाई केही गर्छन् कि भन्ने डरले गर्दा उसले मेरो बच्चा हो यहाँबाट नलैजाऊ भनेर माया गर्यो, यानि कि उसँग ज्ञान थियो। तर एकछिनपछि त्यही बच्चालाई खाना लैदिएको घाँस आफूले खाइदियो। त्यो के भयो? उसमा चेतना छैन। त्यो प्राणीमा ज्ञान छ, चेतना छैन। ज्ञान मात्रै भएको हरेक प्राणी हुन्छ। हामीले धेरै कुरा बुझ्न बाँकी छ आमा बुबा, है। हामीले अब सबै कुरा बुझियो जस्तो लागिरहेको हुन्छ कि जति अलिकति थोरै कुरा जानियो भने मैले धेरै कुरा जाने भने जस्तो अनुभूति आफूलाई भएको हुन्छ, तर हामीले जानिएको हुँदैन। जान्ने कुरा धेरै छ। एक दिन ब्रह्माजीलाई नारद ऋषिले सोध्नु भएको थियो, पिताजी मैले त यो विश्व ब्रह्माण्डमा धेरै कुरा जाने भनेर आएँ, स्वर्ग मर्त्य पाताल तिनै लोकमा सम्पूर्ण कुरा मैले बुझ्दै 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 आएँ। अनि यो संसार भनेको वास्तवमा के हो यो कुरा बुझिन भनेर नारदजीले जब ब्रह्माजीलाई सोध्नु भएको थियो आफ्नै पिताजीलाई, त्यसै बेला ब्रह्माजीले भन्नुभएको थियो नारद ऋषिलाई, हे बाबु एउटा कुरा छ यो संसारमा, अब तिमीले जान्ने कुरा नजान्ने कुरा त परेको कुरा हो। विश्व ब्रह्माण्डको नायिके भगवान श्री हरिले पनि आफूले गरेको सारा सृष्टिको बारेमा तारतम्यता मिलाउनलाई हम्मे हम्मे छ भने तिमी हामीले के जान्न सकिन्छ? तिमी हामीले जान्न सक्ने अवस्था रहँदैन। त्यही विषयको बारे आज भन्नुभएको छ। संसार भनेको के हो भन्दा संसार भनेको भवसागर नौ रसङ्गा। संसार भनेको भवसागर हो। यो भवसागरमा कसैले मैले यति जाने भनेर भन्नुपर्ने छैन। जय बोलो गौरी शंकर भगवानको। मैले यति जाने भनेर कसैले घमण्ड नगर्नु रे कि यो संसारमा, किनकि स्वयं ब्रह्माजीले नारद ऋषिलाई भन्नुभयो जानेर जानिनेवाला यो संसार होइन। कसैले संसारको बारेमा मैले बुझेको छु, संसारको बारेमा मैले घुमेको छु, संसारको बारेमा मैले धेरै कुरा बुझेँ, गाउँठाउँमा टोलमा अलिकति चाहिँ बुझी बुझार्थ भएका व्यक्तिहरूले भन्ने गर्नुहुन्छ कहीँ कतै, सबै कुरा जानिया छ, सबै कुरा बुझिया छ, नबुझे चाहिँ गरेको भन्ने भाषा आउँछ नि कहिले कहिले। हजुरहरूको पनि आउँछ त्यस्तो है। अब त्यो के हो त? नबुझे चाहिँ बुझेर नबुझे चाहिँ गरेको भन्नुहुन्छ नि, त्यो होइन। उहाँ बोलेको सत्य हो, उहाँले बुझ्दै बुझ्नु भएको छैन। संसार बुझेर बुझिने कुरै होइन। यो संसारमा कसैले जानेर जान्ने सम्भावनै छैन, किनकि यो भवसागर नौरसङ्गा, यो भवसागर हो। एउटा सागरमा गएर, गङ्गाजीमा गएर कसैले दुई चार लोटा पानी लिएर दुई चार गाग्रो पानी भरेर त्यो सागरको पानी रित्तिन्छ भन्नु त्यो मूर्खता हो। संसारमा जानेर जानिँदैन। संसारमा सत्मार्गको कर्मबाट आफ्नो जीवनलाई मुक्तिमा लैजाने हो। यहाँ जान्ने पनि दुनियाँमा कोही छैन, नजान्नेवाला पनि दुनियाँमा कोही छैन। यहाँ दुनियाँमा कसैलाई भेद गर्नुपर्नेवाला छैन, किनकि यो मानव जीवन भनेको परमार्थिक तत्त्व प्राप्ति गर्नका लागि जन्मेका हौँ हामी। हरेक प्राणीहरूमा ज्ञान छ, तर मानवमा चेतना छ। ज्ञान र चेतना दुईटै कुराले युक्त भएको मानव हुन्छ। ज्ञान मात्र भएको त दानव पनि हुन सक्छ, प्राणी पनि हुन सक्छ, पशु पनि हुन सक्छ राजन। त्यसै कारणले गर्दा म यो संसारमा के का निमित्तमा जन्मे, यो संसारमा मैले गर्नुपर्ने कर्तव्य के हो, कुन कुन अधिकार मेरो जब क्षेत्र अन्तर्गत पर्दछ, अन्त्यकालमा मैले कसरी प्राण त्याग गरेर मुक्तिको मार्गमा जाने हो, मरिसके पछाडि परलोकको यात्रा कस्तो हुन्छ, त्यो परलोकको यात्रामा सहजीकरण कसरी गर्न सकिन्छ भन्ने कुरालाई आत्मसात गरेर भक्ति गरेर भगवान परमात्मामा ध्यान दृढ विश्वास लगाएर परमात्माको ज्योतिलाई हृदयमा जगाएर मुक्ति मार्गको गति प्रशस्त गर्नुपर्छ राजन। यही विषयको बारेमा जब शतानिक नाम गरेका राजालाई सुमन्त नाम गरेका ब्रह्मर्षिले ज्ञानमय तत्त्व बताउनु भयो, बाबु सत्कर्मका प्रभावले अघि धेरै राजाहरू वैकुण्ठमा गए, सत्कर्मका प्रभावले धेरै ऋषिमुनि महर्षिहरू वैकुण्ठमा गए, सत्कर्मकै प्रभावले गर्दा मनुष्यहरू दिव्य तेज प्राप्ति गरेर हजारौं हजार वर्षसम्म वैकुण्ठको गतिमा बस्नेवाला बने। यदि सत्कर्मलाई त्याग गर्यौ, असत्कर्मको बाटोमा लाग्यौ भने नरकको गति प्राप्ति हुन्छ। राजा, आज तिमीले देखेका सबै कुराहरू भनेको नाशवान छन्, अविनाशी भनेको भगवानको नाम हो। त्यही नामलाई हृदयङ्गम गरेर मुक्तिको मार्गमा जानु रे। भुल्न हुँदैन हरे, भुल्न हुँदैन, भुल्न हुँदैन प्रभु, भुल्न हुँदैन। हरि नाम जप्नलाई भुल्न हुँदैन, भुल्न हुँदैन हरे,
हरि भुल्न हुँदैन, भुल्न हुँदैन, हरि नाम जप्नलाई भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, हरि नाम जप्नलाई भुल्न हुँदैन, भुल्न हुँदैन, साँच्चै भुल्न हुँदैन, हरि नाम जप्नलाई भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, हरि नाम जप्नलाई भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, हरि नाम जप्नलाई भुल्न हुँदैन।
हरि नाम जप्नलाई भुल्न हुँदैन। सबैले गाउनु, यहाँ गाउने भक्त एउटा मात्रै हुनुहुन्छ, सबैले गाउनु पर्छ। हुँदैन, हरि भुल्न हुँदैन, हरि नाम जप्नलाई भुल्न।
भुल्न हुँदैन, साँच्चै भुल्न हुँदैन, हरि नाम जप्नलाई भुल्न हुँदैन। हरि भुल्न हुँदैन, भक्त भुल्न हुँदैन, हरि कीर्तन गर्नलाई भुल्न हुँदैन, भुल्न हुँदैन, भक्त भुल्न हुँदैन, हरि कीर्तन गर्नलाई भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, हरि कीर्तन गर्नलाई भुल्न हुँदैन, भुल्न हुँदैन, भक्त भुल्न हुँदैन, हरि कीर्तन गर्नलाई भुल्न हुँदैन। हरि भुल्न हुँदैन, भक्त भुल्न हुँदैन, हरि कीर्तन गर्नलाई भुल्न हुँदैन, भुल्न हुँदैन, भक्त भुल्न हुँदैन, हरि कीर्तन गर्नलाई भुल्न हुँदैन, भुल्न हुँदैन, साँच्चै भुल्न हुँदैन, हरि कीर्तन गर्नलाई भुल्न हुँदैन, हरि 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 कीर्तन गर्नलाई भुल्न हुँदैन, हरि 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 कीर्तन गर्नलाई भुल्न हुँदैन। हरि।
जय बोलो हरि भगवान को, राधा कृष्ण भगवान को। जीवनको हरेक पलमा, जीवनको हरेक क्षणमा भगवान नारायण वासुदेवसँग सम्बन्ध हटाउन हुँदैन। हामीले हरेक कुराहरू आफूमा निहित भएको जस्तो ठानेका छौँ। सबै कर्महरू आफूमा निहित भएको जस्तो हामीले ठानिरहेका छौँ। हामीले आफूले आफूलाई बुझेका छैनौँ। हाम्रो व्यवहार भनेको अत्यन्त सरल हुनुपर्छ। हाम्रो व्यवहार भनेको अत्यन्त सरल हुनुपर्छ रे। हाम्रो बोलीमा माधुर्यता हुनुपर्छ, बोली असाध्य मधुर हुनुपर्छ। हाम्रो सात्विक भोजन गर्नुपर्छ। सात्विक भोजन भनेको जान्नुभएको छ होला। सात्विक भोजन भनेको धेरै चर्को नखानु, धेरै पिरो नखानु, धेरै चिल्लो नखानु, कुनै तामसी वस्तुको प्रयोग नगर्नु, त्यो सात्विक भोजन हुन्छ। वस्त्र लगाउँदा, कपडा लगाउँदा पनि सात्विक वस्त्र लगाउनु पर्छ। सात्विक वस्त्र, असात्विक वस्त्र लगाउन हुँदैन। असात्विक भनेको तामसी वस्त्र भनेको बुझ्नुहुन्छ नि, समाजमा जुन वस्त्र लगाउँदा पाच्य हुँदैन त्यो वस्त्र लगाउन हुँदैन। जुन वस्त्र लगाउँदा समाजमा पाच्य हुन्छ त्यस्तै वस्त्र खरिद गर्नु, लगाउनु, यदि सद्गतिको प्राप्ति हो भने। अर्कालाई देखाउनका लागि धेरै चाहिँ श्रृङ्गारिक भएर पनि नहिँड्नु, त्यो पनि जरुरी छैन। धेरै बढी श्रृङ्गारिक भयो भने पनि त्यो काम लाग्दैन। श्रृङ्गार गर्ने निश्चित समय हुन्छ कि, श्रृङ्गारिने निश्चित समय हुन्छ। अन्य सधैँ श्रृङ्गारियो भने त्यसको औचित्य हुँदैन। श्रृङ्गारिने पनि समय हुन्छ। बोल्ने भाषामा शुद्धता हुनु पर्यो, खानेकुरामा शुद्धता हुनु पर्यो, आफ्नो व्यवहारमा निकृष्टता देखाउनु भएन, व्यवहारमा हरेक किसिमका कर्महरूमा शुद्धता हुनु पर्यो। अनि गएर वाणीमा अनि आफू चल्नेवाला दैनन्दिनी क्रियाकलापमा सधैँ शुद्धतालाई ध्यान दियौँ, आचरणलाई हामीले ध्यान दियौँ भने मात्रै भगवत तत्त्व हामीमा प्राप्ति हुन्छ, नत्र भगवान भेट्ने रहर मात्रै हुन्छ हाम्रो। धेरै जसोले भगवान भेट्ने रहर गर्नुभएको छ, तर भगवत तत्त्व प्राप्ति गर्नका लागि त्यो बाटो प्रशस्त गर्न जान्नु भएको छैन। यसका निमित्तमा हामीले धेरै कुरा बुझ्न जरुरी छ। यो मानव शरीर भनेको अनित्य शरीर हो। अनित्य वस्तुले नित्य वस्तुको खोजी गर्नु भनेको हाम्रो अत्यन्त ठुलो कर्तव्य हुन्छ। मानव सृष्टिका निमित्तमा मानवीय ज्ञानका लागि जब शतानिक नाम गरेका राजालाई बताउनु भयो, बाबु 18 पुराणहरूको सारले यही कुरा भन्दछ, 4 वेदहरूले यही भन्दछन्, अन्त्यकालमा नारायणलाई स्मृति गरेर मुक्ति मार्गमा जाऊ, तिम्रो मानव शरीर भनेको अत्यन्त क्षणभङ्गुर छ। क्षण क्षणमा पल पलमा जब काल भनेको व्याप्त रहेको छ, सर्वान्तर्यामी रहेको भगवान श्रीहरिले हामीलाई जुनसुकै बेला पनि बोलाउन सक्छ। भोलि गरौँला भनेर राम्रा काम पनि नसाच्नु रे, भोलि गरौँला पर्सि गरौँला बुढेसकाल लागेपछि गरौँला भनेर पनि नभन्नु। असामाजिक अव्यवस्थित भएर पनि जीवनमा कहिले अगाडि नबढ्नु। सत्कर्म र परोपकारका निमित्तमा जीवनलाई अगाडि बढाउनु। जबसम्म परोपकारको भाव हामीमा खुल्दैन, जबसम्म परोपकारको भाव हामीमा हृदयङ्गम भएर आउँदैन, जबसम्म परोपकारको भावलाई आत्मसात गरेर हामीले गर्न सक्दैनौँ, त्यो बेलासम्ममा केवल मै खाउँ मै लाउँ सुख शैल मोज म गरौँ, मै बाँचु मै नाचु अरू सब मरुन् दुर्बलहरू। केवल मैले मात्रै खाने हो, मै मात्रै बाँच्ने हो, मेरा परिवारलाई मात्रै व्यवस्थित बनाउने हो, मैले मात्रै समाजको अगुवाई गर्ने हो, म मात्रै नेतृत्वदायी भूमिकामा पुग्ने हो, अरू सबै दुर्बलहरूलाई मैले थिचेर राख्नुपर्छ भनेर निरङ्कुश स्वभाव जसले प्रदर्शन गर्छ भने त्यो एक दिन भगवानको गति प्राप्ति नगरिकन नरकको गतिमा जान्छ। यो संसार भनेको सबैको साझा चौतारी हो। यो संसार भनेको सबैको साझा चौतारी हो। जय बोलो राधा कृष्ण भगवानको। संसार भनेको सबैको साझा चौतारी हो। यो चौतारीमा शीतल ताप्न सबै आउन पाइन्छ। कसै कसैले अधिकरण गर्ने बानी हुन्छ के है, कसै कसैले अधिकरण गर्ने बानी हुन्छ। यो संसारमा त मै मात्र हो, मैले मात्र बुझेको, मेरै मात्र संसार हो, मैले मात्रै कर्मक्रिया अगाडि बढाएको छु भन्ने भाव आउन सक्छ। त्यस्तो नगर्नु होला, किनकि यो संसारमा भगवानले हजुर हामीलाई हेर्ने दृष्टि भनेको एउटै हो। भगवानले हजुर हामीलाई हेर्ने दृष्टि भनेको समग्रस्त नाम गरेको दृष्टिबाट हामी सबैलाई एउटै दृष्टिले हेर्नुहुन्छ। यहाँ हात्तीलाई हेर्ने भगवानको नजर, एउटा मच्छरलाई हेर्ने भगवानको नजर, एउटा साधुलाई हेर्ने भगवानको नजर र एउटा भिखारीलाई हेर्ने भगवानको नजर एउटै हो। यसमा भिन्नता छैन। भिन्नता हामीले बनाएका छौँ, भिन्नता हामीले बनाएका छौँ। भगवान परमात्माले कसैको दृष्टिलाई जब परमात्माको दृष्टिमा कोही जब उच्चा निचा छैन, कोही सानो र ठुलो छैन, कोही जान्ने र नजान्ने छैन। भगवान परमात्माले समग्रस्तताको दृष्टिबाट विश्व ब्रह्माण्डलाई चलायमान गराउनु भएको छ राजन। यस्ता भगवान परमात्मालाई जसले स्मरण गर्न सक्छ भने त्यसले आफ्नो जीवन रूपी बेडा पार गर्न सक्छ। मुकम करोति वाचालम पंगुलं गयति गिरिम यत् कृपातमहं वन्दे परमानन्द माधवम। मंगलाचरणको श्लोकमा बताउनु भयो। बाबु जो भगवानको नाम किन लिने, भगवान परमात्माको नाम के कारणले लिनुपर्छ भन्ने प्रसङ्गमा मुकम करोति वाचालम, यदि भगवानको दृष्टि हामीमा पर्यो भने, श्रीहरिको दृष्टि हामीमा पर्यो भने जो लाटो छ भने पनि त्यो बोल्न सक्छ रे। लाटो छ भने पनि भगवानको कृपा भयो भने त्यो बोल्न सक्छ, वाचाल हुन सक्छ। धेरै त्यसले चाहिँ भजन कीर्तन मनन सम्भाषणहरू प्रवचन गर्न सक्ने बन्छ। भगवानको कृपा भयो भने लाटो बोल्न सक्छ। पंगु लङ्ग यते गिरिम, जो लङ्गडो छ, जसका पाउले टेक्न सक्दैन बिचरा, उसले जीवनमा दुःख पाइरहेको छ भने भगवान श्रीहरिको कृपा भयो भने लङ्गडाले पनि टेकेर आफ्नो यात्रा गन्तव्यमा पुग्न सक्छ, ती पाउहरू तम तयारी हुन सक्छन्। भगवान परमात्माको नाममा यति शक्ति छ। भगवानको कृपा पात्र हामी बन्नु पर्यो। भगवानले हामीलाई दर्शन दिने हामीले बनाउन पर्यो। भगवानले मलाई दर्शन दिएनन् भनेर धेरैको गुनासो छ होला। जय बोलो गौरीशंकर भगवानको है। भगवानले दर्शन दिएनन् भन्ने गुनासो धेरैको छ होला। अब त्यो गुनासो किन रह्यो त भन्दा भगवानलाई बोलाउन जानिएन भन्ने कुरा बुझ्नु पर्यो कि। बसाइ मिलाउनुहोस् है, शान्ति हुनुहोस्। कथा सुन्नेवाला तिनटा हुन्छन् भनेर भनेको छ कि। एउटा कथा सुन्नेवाला श्रोता हुन्छ, अनि एक थरी कथा सुन्नेवाला श्रोता हुन्छ, अर्को कथा सुन्नेवाला सरौता भन्ने हुन्छ। पहिलो नम्बरको श्रोता भनेको साँच्चै सुन्नेवाला, आफैलाई सुन्नका लागि आएको हुन्छ। अनि अर्को श्रोता भनेको अब त्यो जानी पनि हो, सुन्ने जहीँ पनि गर्ने हो, के हो कसो दायाँ बायाँ कुरो केही पनि बुझिँदैन।
एक ठाउँमा गरुड पुराण भन्न गएको थिएँ कि म, हजुरहरूलाई सुनाइहालौँ। एक ठाउँमा गरुड पुराणको कथा मैले भन्दै थिएँ। आमा नबोल्नु है भनेर मैले भने, एकजना आमा बोल्दै हुनुहुन्थ्यो, मैले कथा भन्दै थिएँ, धेरै हुनुहुन्थ्यो। आमा हल्ला नगरिकन सुन्नुहोस् है भनेर मैले के भनेको थिएँ, सुनिरहेको बाबु पण्डित बाबु 1000 जनाको जति सुनिए होला भन्नुभयो हजुरआमाले। 1000 जना जतिको अथवा चाहिँ गाउँभरिका मान्छे जो पनि मर्या छ गरुड पुराण लगाएको छ, कथा सुनिया छ है। कथा सुन्दै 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 त आउनुभयो हजुरआमाले, मैले पनि ठिकै हो भन्ने लाग्यो। अनि गरुड पुराण जब सबै सके, गरुड पुराण सकेपछि आमा अब त यो कथा सकियो, भोलिबाट म आउन्न, हजुरले त धेरै समयसम्म गरुड पुराण सुन्नु भएको। अनि त्यो गरुड पुराणको कथा धेरै सुन्नुभयो, अनुभवले हजुर खारिनुभयो। भगवान कस्तो हुनुहुँदो रहेछ आमा भनेर मैले सोधेँ। तिनलाई भेटाउन पाए त कहाँ कसले छोड्थ्यो र भन्नुभयो हजुरआमाले है। अब कस्ता थिए कस्ता थिए भगवान, कथा त सुन्यौँ, कथा सुन्ने कुरा ठुलो होइन। सबभन्दा पहिला व्यवहार, आफ्नो व्यवहारलाई परिवर्तन गर्ने कुरा ठुलो हो। हेर्नुहोस्, यो जबसम्म व्यवहार परिवर्तन हुँदैन। एकजना आजभन्दा 6-7 वर्ष 8-10 वर्षै पहिलाको कुरा हो, कथा गर्न गएको थिएँ म रामदीमा। रामदी धाम त जान्नुहुन्छ नि धेरैले। रामदी धाममा कथा गर्न गएको, मध्याह्नको समयमा एकजना कल्पवासी त्यहीँ बस्नेवाला हजुरआमाले, भक्तिनी आमाले मलाई भन्नुभयो, पण्डित बाबु गुरु बाबु एउटा गुनासो गर्न छ हजुरसित भन्नुभयो। हुन्छ आमा, कथा सकेपछि गरौँला गुनासो भनेको, म हेर यो पल्लो कुटियामा बस्छु त्यहाँ आउनुहोस् है भन्नुभयो। कथा चलेको भन्दा अलि परपट्टि। हुन्छ भनेर 5 बजे कथा सकेपछि म गएँ। हजुरआमाले एक गिलास दुध तताएर राख्नु भएको रहेछ भक्तिनी आमाले। मैले दुध पिएँ। आमा के हो हजुरको गुनासो भन्नुहोस्, अब फेरि म जप सन्ध्यामा जानुपर्छ भनेर सोध्दै थिएँ। त्यसै बेला आमाले भन्नुभयो, म यहाँ आएको 14 वर्ष भयो, म रामदीमा आएको, यो कुटियामा आएको 14 वर्ष भयो, यो कुटियामा म आएर बसेको 14 वर्ष भयो। त्यो 14 वर्ष भयो। त्यो 14 वर्षसम्म अहिलेसम्म मलाई कसैले केही भनेको थिएन। अहिले यहाँ बाहिर राखेका दाउराहरू यहाँबाट हटा भनेर यो पल्ला कोठामा आएर बसेकी भक्तिनीले मलाई साह्रै गरी यिनलाई सम्झाइदिनु पर्यो भन्नुभयो। अनि हुन्छ आमा म सम्झाइदिउँला भने एकछिनपछि आमालाई मैले सोधेँ, आमा हजुरको पुरानो घर कहाँ हो भनेको कुनै ठाउँ बताउनु भयो। अनि हजुर कति उमेरमा विधवा बन्नुभयो भनेर सोधेँ। हजुरआमाले भन्नुभयो विवाह गरेको चाहिँ 10-15 वर्षपछि। के थिए त सन्तानहरू भनेको दुईटा छोरा। कहाँ छन् आमा भनेर सोधेको, एउटा अमेरिका छ, एउटा त्यस्तै कता भन्नुभयो। अनि हुने खानी जो थिएँ म, ठुलै खानदानको मान्छे हो, परिस्थितिले मलाई यहाँ ल्याएर राख्यो, तर यसले गन्दै गन्दिन मलाई भन्नुभयो आमाले। अनि मैले आमालाई के भने भने, आमा हजुरलाई सम्पत्तिकै तुलना गर्न थियो भने त हजुरकै घर ठिक थियो नि, दुईटा छोरा पनि रहेछन्, श्रीमानले मात्रै छोडेर जानुभएको, अरू व्यवस्था हजुरको रहेछ सबै राम्रो, सम्पत्ति पनि रहेछ, धनी पनि हुनुहुन्न रहेछ, तपाईँको वरपर सबै 2-4 रोपनी जग्गा पनि रहेछ, त्यो 2-4 रोपनी जग्गामा कसैले नकुच भने पनि मान्थे। त्यत्रो सुख शैल आनन्द सबै त्यागेर रामदीमा आउनुभयो। रामदीमा आएर एउटा कुटीमा बसेको बेलामा पनि यहाँ पनि हजुरलाई साँध र सिमाना चाहियो, हटा भने दाउरा हटाइदिनु न, के बिग्रियो आमा? यहाँ भगवानको आश्रयमा आएर गङ्गाजी स्नान गरेर सत्सङ्गबाट म मुक्तिमा जान्छु, धन सम्पत्ति केही चाहिएन भनेर परिवार त्यागेर आए कि आमालाई पनि त्यहाँ आउँदाखेरिमा अलिकति सिमाना लगाउनु पर्यो, त्यहाँ आउँदा पनि सम्पत्तिले पुगेन, त्यहाँ आउँदा पनि सुख चाहियो, त्यहाँ आउँदा पनि आनन्द चाहियो भने रामदी गएर पनि मुक्ति त सम्भावना छैन त। हरिद्वार गएर पनि मुक्तिको सम्भावना छैन, बद्रीमा गएर बसे पनि मुक्तिको सम्भावना छैन। मुक्तिको सम्भावनाका लागि पहिला व्यवहार परिवर्तन गर्नु पर्यो। हाम्रो आचरण शुद्धि हुन सकेन भने मुक्ति प्राप्ति हुँदैन। चाहे हरिद्वार जानुहोस्, चाहे काशी, चाहे मथुरा, चाहे वृन्दावन, कहीँ गएर मुक्ति सम्भावना छैन। मुक्ति सम्भावना कहाँबाट छ? जहाँ हजुर बसेको ठाउँ छ त्यही ठाउँबाट मुक्ति सम्भावना छ। अहिले हजुर हामी बसेको ठाउँलाई हामीले गनेका छैनौँ, आफू बसेका ठाउँ हेला गरिन्छ कि है।
त्यस्तो होइन। स्वर्गका देवताले हजुर हामी बसेको ठाउँमा पुकारा गरेका छन्। पद्म पुराणको कथामा सुन्नुभयो होला, भागवतजीको कथामा हजुरहरूले सुन्नुभयो होला। अहो अमिसाम किमकारी शोभनम प्रसन्न येसाम सिदुतम स्वयं हरि यर जन्म लब्धाम निर्सु भारताजिरे मुकुन्द सेवौ पैकाश प्रियाइन। धेरै पुराणहरूले पुकारा गरे। स्वर्गका देवताहरूले हामीलाई हेरेर के भनेका छन् भने हेर त, त्यो भारतवर्ष पुण्यभूमि, त्यसमा पनि दामोदर कुण्डबाट बग्दै आएकी श्री कृष्ण गंगा, अनि गएर जब गोसाई कुण्डबाट बग्दै आएकी त्रिशुली गंगा, तिनीहरूको छत्र छाया र निकटतामा बसेका ती व्यक्तिहरू कति भाग्यमानी हुन्, कति पौराणिक हुन्, कति अत्यन्त वेदका चाहिँ अनुयायीहरू हुन्। उनीहरूले न धेरै ठुलो कथा गर्नुपर्ने, न धेरै ठुलो खर्च गर्न पर्ने, न दान दिएर रित्तिएर बस्नुपर्ने, न लामो समयसम्म तपस्या गर्नुपर्ने, न घर छोडेर अन्त जान पर्ने, घरमै बसेर आफ्नो स्थानमा बसेर सत्सङ्ग गरेर भगवानको नाम सङ्कीर्तनका प्रभावले उनीहरू वैकुण्ठमा जान पाउँछन्। तर स्वर्गबाट वैकुण्ठमा जान पाइन्न भनेर स्वर्गका देवताहरूले हजुर हामी भएका ठाउँमा जन्मनलाई प्रयत्न गरेका छन्। यहाँ कसरी जन्मन जाने होला भनेर उनीहरूले त्यही तपस्या गरिरहेका छन्। अब हामीले यो ठाउँलाई चिनेनौँ, यो माटोलाई चिनेनौँ, यो भूमिलाई चिनेनौँ, त्यसैले हामी आत्तिएर अन्त जान खोजिरहेछौँ। पहाडबाट यहाँ आयो, के कानै हुन्छ भने यहाँ आउँदाखेरि छोरा नाति फेरि अन्तै जान्छ है, काठमाडौँ जान्छ, त्यहाँ बस्दैन, अमेरिकातिर जान्छ, जर्मनतिर जान्छ। हामी कहाँ खोजिरहेका छौँ? भौतिक जगतको भौतिकवादले हामीलाई अत्यन्त दुःख दिइरह्यो। एक दिन अन्त्य अवस्थामा जाने हो भन्ने कुरा हामी भुल्यौँ। सत्सङ्गको माध्यमबाट मात्र नै वैकुण्ठमा गइन्छ भन्ने कुरा हामीले भुल्यौँ। जति कुरा हामीले भुल्दै गएका छौँ त्यति कुरा पश्चिमा संस्कृतिहरू, पश्चिमा विदहरूले धेरै कुरा सिक्दै गएका छन्। हाम्रा कुराहरू अरूले सिक्दै गए, हामीले हाम्रा कुरालाई थन्क्याउँदै गयौँ। हाम्रो वेदलाई हामीले रुमालले पोको पारेर राख्यौँ। हाम्रो वेदलाई, हाम्रा यी 18 पुराणहरूलाई सबैले घरमा रुमालले बाँधेर राख्यो, धमिराले खायो। अनि गएर यी हाम्रा वेदहरूलाई अरूले के गरे, हामीले फुल चढाउने मात्रै काम गर्यौँ। वेदको पुस्तक घर छ भन्यो, फुल लयो चढायो है। भागवतजी घर हुनुहुन्छ भन्यो, फुल लयो चढायो। त्यो बाहेक त्यो खोलेर पढ्ने पढाउने कुरातिर हामी गइएन। अनि गएर त्यो हाम्रो सत्सङ्गको जुन ज्ञान हो त्यो ज्ञान जति सबै पराईले लिएर गए। अहिले जर्मनीमा गयो भने 14वटा विश्वविद्यालय छ संस्कृतको। हाम्रो नेपालमा संस्कृत विश्वविद्यालय एउटा, लाजको मर्नु हो कि होइन हेर्नुहोस् त। संस्कृत पढाउने विश्वविद्यालय नेपालमा एउटा, जर्मनी जस्तो देशमा जाँदा 14वटा विश्वविद्यालय, त्यो पनि टप लेभलको, जहाँ रिसर्च हुन्छ, जहाँ अनुसन्धान हुन्छ, जहाँ पीएचडी का क्लासहरू चल्छन्। निदरल्यान्डमा गयो भने अहिले गीतालाई सरकारी पाठ्य पुस्तकमा तय गरिसक्यो उनीहरूले। अमेरिकामा गयो भने त्यस्तै छ। हरेक देशहरूले पश्चिमा संस्कृतिले वेदभित्र के छ भनेर खोजे, हामीले वेदभित्र भएको देखाउने होइन भन्दै रुमालले बाँधे बाँधे गऱ्यौँ, खतम भयो। त्यसैले हाम्रो धर्म संस्कार जति सबै टालेटुले कुरामा गयो क्या। हामी पूजा गर्न गयो भने पनि टालेटुले पूजा हुन्छ। कस्तो टालेटुले पूजा? घरबाट चाहिँ यज्ञमा जान भनेर लायो, घरको नजिकैको, घरको बगैँचाको, घरको चाहिँ जब देवालमा राखेको अथवा घरको गमला राखेका फुल छ भने त्यो टिप्न मन लाग्दैन। यति राम्रो फुलिया फुल किन लाने हो भन्छ। त्यो भगवान भन्दा फुल प्यारो छ क्या हामीलाई। त्यस्तो सभ्यता सिक्यौँ हामीले, फुल टिप्न मन लाग्दैन। अनि गएर यनी के नि हजुरआमा हजुरबाले फुल टिप्नै लायो भने छोरा नाति कराइहाल्छ, यति राम्रो भएको फुल किन टिप्न पर्यो भन्छ। हजुरआमा बिचरा बाटामा पाइएला, नभए पल्ला घरकीको घर गइरहन्छ भने त्यही चोरुला भनेर जानु पर्यो। पर्यो कि परेन? आफ्ना घरको साँचेर राख्नु परिरहेछ, पल्ला घरकीको फुल यसो तोड्यो, बाटामा केही भेटाइयो भने त्यही लिएर गयो अनि भगवानलाई चढायो। भगवान सत परमेश्वर भूमैको एक नम्बरवाला मै हुन पाम। घरको एउटा फुल दिँदैनन् छोराछोरी बुहारीले कसैले, अनि गएर पल्ला घरको फुल लगाएर अर्कैलाई चढाइदिएर आफूलाई हुने हो कि पल्ला घरकालाई? आफूलाई हुने हो कि उसलाई? उसैलाई हुने भयो नि। जसले हुर्काएको थियो, जसले सेवा गरेको थियो, जसले खन्चोत गर्यो, जसले पानी जलमल गर्यो, उसैलाई हुने भयो। अनि आफूभन्दा पल्ला घरको बडो भनेको छ, रिसै उठिरहेछ। आफ्नो बिरालो भन्दा पल्ला घरकाको बिरालो बढी भयो। त्यो किन भयो त भन्दा हामीले वास्तविक ज्ञानतर्फ हामी गएनौँ। हाम्रो वेदले त्यस्तो दिन खोजेको होइन। भगवान परमात्माले त के भन्नुभएको छ? शुक्ल यजुर्वेदको 31 अध्याय पुरुष सूक्तको पाठमा के भनिएको छ भने, भगवान परमात्मासँग हजार हात छन्। भगवान परमात्मासँग सहस्र शिरेखा सहस्राक्ष सहस्रपात सभू मिगु सर्वतस्मृता तेतिष्ठ दशाङ्गुलम्म। भगवानसँग हजार शिर छन्, भगवानसँग हजार हात छन्, भगवानसँग हजार पाउ छन्, भगवानसँग हजारौं हजार आँखा छन्। त्यस्तो भगवान परमात्मालाई यदि हामीले साक्षात्कार गरेर मित्र बनायौँ भने अरू दुनियाँसँग हामी डराउनु पर्छ? हजुरहरूले शत्रु छ कोही भन्ने लागेको छैन हजुरहरूलाई? हजुरहरूका कोही शत्रु हुनुहुन्छ कि हुनुहुन्न? आज त छैन भनेर अलि निर्धक्क भने भयो नि, बाहिर गएपछि जे होला है। जय बोलो गौरी शङ्कर भगवानको। यो दुनियाँमा कसैको कोही शत्रु हुँदैन, दुनियाँमा कसैको शत्रु कोही हुँदैन। यदि छ हाम्रो शत्रु भन्ने लागेको छ हजुरहरूलाई भने त्यो शत्रुको कतिवटा आँखा छन्? दुईटै आँखा होला, दुईटा हात होला, दुईटा पाउ होला, एउटा शिर भएको होला। 10 शिर भएको त कुनै शत्रु छैन, रावण हो त्यो गइसक्यो हैन। अनि 10 पाउ भएको पनि शत्रु छैन, 10 हात भएको पनि शत्रु छैन। मात्र दुईटा आँखा, एउटा शिर, दुईटा जब हात, दुईटा खुट्टा भएका शत्रुसँग हजुरहरू किन डराउनु भएको छ भने हजुरहरूको साथी त्योभन्दा कमजोर भएर हजुरहरू डराउनु भयो। कुरा बुझ्नुहोस् है, यहाँनिर हाम्रो साथी कस्तो भयो भन्दा शत्रुभन्दा साथी कमजोर भयो भने आफू डराइन्छ कि। जब मेरो साथमा आधा रातमा हिँड्न छ, दुई चारजना गोलीगट्ठा भेरेका मान्छे मेरो साथमा बडीगार्ड छन् भने म किन डराउने? जेसुकै आउला यिनीहरूले चाहिँ परास्त गरिहाल्छन् भन्ने डर हुँदैन। आफूसँग अत्यन्त चाहिँ निर्धक्क हुन्छ। आफूसँग हिँडेको साथी कमजोर छ भन्ने जब हामीलाई लाग्छ त्यही बेलामा शत्रुलाई हामीले ठुलो ठान्छौँ। अब त्यो साथी कसलाई बनाउने त? त्यही एउटा शिर, दुईटा आँखा, दुईटा हात, दुईटा पाउ भएको साथी बनायो भने त त्योभन्दा शत्रु चाहिँ बलवान हुन सक्छ। साथी कसलाई बनाउने भन्दा परम ब्रह्मा ईश्वरलाई साथी बनाउने। यो संसारमा सुखको साथी भनेको मानव, सुखमा साथ दिने भनेको मानव हो। अहिले सबैलाई सुख भएर यहाँ आउनु भएको, सबै व्यवस्था मिलाएर घर नबिग्रने भएर हो नि यहाँ आएको, हो कि होइन? 4 बजेसम्म यहाँ बसेर मेरो केही बिग्रँदैन भनेर ढुक्क भएर बस्या हो। अलिअलि बिग्रन्छ कि गाई दुने बेला भयो भन्नेवाला त हिँडिहाल्नुहुन्छ यहाँबाट, त्यो थाहा छ नि त, हो कि होइन? अब त्यो के का निमित्तमा भने यो संसारमा हामीले सुखको साथी भनेको भगवान, जब मानव, दुःखको साथी भनेको ईश्वर। जहाँ दुःख पर्छ, जहाँ कठिनाई पर्छ, जहाँ वेदना आउँछ, त्यो बेलामा भगवान श्रीराम बाहेक अर्को हाम्रो साथ दिनेवाला दुनियाँमा कोही छैन। भगवान परमात्मालाई आत्मसात गर्नु। दुःखको साथी भनेको ईश्वर, सुखको साथी भनेको भगवान। जब मानव दुःख जहाँ जहाँ पर्छ त्यो बेलामा साथ दिने भनेको भगवान हो। त्यही भगवानलाई साथी बनाएर हिँड्नुभयो भने देख्नुबाट त्यो जब शत्रुसँग डराउनु पर्दैन। भगवान परमात्मासँग सय जब हजारौँ हजार शिर छन्, हजारौँ हजार हात छन्, हजारौँ हजार पाउ भएका भगवान परमात्मालाई साथमा लिएर हिँड्नुभयो भने कुनै शत्रुसँग डर छैन, कुनै त्रास मान्नु पर्दैन, कुनै कुरामा भयभीत हुनु पर्दैन। भगवान परमात्मालाई आत्मसाक्षात्कार गरेर परमात्माको चिन्तन गरेर मुक्ति मार्गमा जानुपर्छ। यदि भगवानलाई नै हामी चिन्न सकेनौँ भने परमात्मा हामीलाई दर्शन दिन आउनेवाला छैन। पहिलो नम्बरमा हृदयमा रहेको भगवान परमात्मालाई ज्योति जगाउनु हो। विश्व ब्रह्माण्डको नायक भगवान श्रीहरिलाई बारम्बारसँग नमन गर्नु। हरे हरि शरणम प्रभो, हरि शरणम, हरि शरणम प्रभो, हरि शरणम, ओम हरि शरणम कृष्ण शरणम,
हरि हरि शरणं प्रभु हरि शरणं, ओम हरि शरणं प्रभु शरणं, हरि शरणं प्रभु हरि शरणं, ओम हरि शरणं प्रभु शरणं, हरि शरणं प्रभु हरि शरणं, ओम हरि शरणं प्रभु शरणं, हरि शरणं प्रभु हरि शरणं, ओम हरि शरणं प्रभु शरणं।
कृष्ण शरणम।
शरणं, ॐ हरि शरणं प्रभु शरणं, हरि शरणं प्रभु हरि शरणं, ॐ हरि शरणं प्रभु शरणं, हरि शरणं प्रभु हरि शरणं, ॐ हरि शरणं प्रभु शरणं, हरि शरणं प्रभु हरि शरणं।
शरणं प्रभु शरणं,
हरि हरि शरणं प्रभु हरि शरणं, ॐ हरि शरणं प्रभु शरणं, हरि शरणं प्रभु हरि शरणं, ॐ हरि शरणं प्रभु शरणं। हरि शरणं प्रभु हरि शरणं, ॐ हरि शरणं प्रभु शरणं, हरि शरणं प्रभु हरि शरणं, ॐ हरि शरणं प्रभु शरणं, हरि शरणं प्रभु हरि शरणं, ॐ हरि शरणं प्रभु शरणं, हरि शरणं प्रभु हरि शरणं, ॐ हरि शरणं प्रभु शरणं, हरि शरणं प्रभु हरि शरणं, ॐ हरि शरणं शरणं, हरि ओम हरि शरणं प्रभु शरणं, हरि ओम हरि शरणं प्रभु शरणं। हरि बोल भक्त वत्सल भगवान को, बोल राधा कृष्ण भगवान को। हरि आहै वृन्दावनमा बजेको बाँसुरी सुन्न मन लागिरहेछ। आहै वृन्दावनमा बजेको बाँसुरी सुन्न मन लागिरहेछ। कृष्ण तिमीलाई सम्झन्छु जहिले नि, रातमा निद्रा लाउँदैन कहिले नि, झझल्को आइरहेछ। आहै वृन्दावनमा बजेको बाँसुरी सुन्न मन लागिरहेछ। लौ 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 आहै वृन्दावनमा बजेको बाँसुरी सुन्न मन लागिरहेछ। कृष्ण तिमीलाई सम्झन्छु जहिले नि, रातमा निद्रा लाउँदैन कहिले नि, झझल्को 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 आइरहेछ। आहै वृन्दावनमा बजेको बाँसुरी सुन्न मन लागिरहेछ। आहै वृन्दावनमा बजेको बाँसुरी सुन्न मन लागिरहेछ। कृष्ण तिमीलाई कहाँ देखौँ कहाँ भेटौँ, ल्याउन कलम कृष्णकै नाम लेखौँ, झझल्को आइरहेछ। आहै वृन्दावनमा बजेको बाँसुरी सुन्न मन लागिरहेछ। लौ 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 आहै वृन्दावनमा बजेको बाँसुरी सुन्न मन लागिरहेछ।
कृष्ण तिमीलाई कहाँ देखौ कहाँ भेटौँ, ल्याउन कलम कृष्णकै नाम लेखौ, झझल्को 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 आइरहेछ। आहै वृन्दावनमा बजेको बाँसुरी सुन्न मन लागिरहेछ। लौ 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 आहै वृन्दावनमा बजेको बाँसुरी सुन्न मन लागिरहेछ। तिरिरी मुरली बजेको राधा कृष्णको जोडी सजेको झझल्को आइरहेछ। आहै वृन्दावनमा बजेको बाँसुरी सुन्न मन लागिरहेछ। तेरे मुरली बजेको राधा कृष्णको जोडी सजेको झझल्को आइरहेछ। आहै वृन्दावनमा बजेको बाँसुरी सुन्न मन लागिरहेछ। आहै वृन्दावनमा बजेको बाँसुरी सुन्न मन लागिरहेछ। धुन सुनि नाच्न मन लागेको छ, वृन्दावनमा जाने मन भएको छ, झझल्को आइरहेछ। आहै वृन्दावनमा बजेको बाँसुरी सुन्न मन लागिरहेछ। लौ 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 आहै वृन्दावनमा बजेको बाँसुरी सुन्न मन लागिरहेछ। धुन सुनि नाच्न मन लागेको छ, वृन्दावनमा जाने मन भएको छ, झझल्को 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 आइरहेछ। आहै वृन्दावनमा बजेको बाँसुरी सुन्न मन लागिरहेछ। आहै वृन्दावनमा बजेको बाँसुरी सुन्न मन लागिरहेछ। मधुवनमा गाई बाछा चराउने, राधिकालाई साह्रै मन पराउने, झझल्को आइरहेछ। आहै वृन्दावनमा बजेको बाँसुरी सुन्न मन लागिरहेछ। मधुवनमा गाई बाछा चराउने, राधिकालाई साह्रै मन पराउने, झझल्को आइरहेछ। आहै वृन्दावनमा बजेको बाँसुरी सुन्न मन लागिरहेछ। लौ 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 आहै वृन्दावनमा बजेको बाँसुरी सुन्न मन लागिरहेछ। आहै वृन्दावनमा बजेको बाँसुरी सुन्न मन लागिरहेछ। आहै वृन्दावनमा बजेको बाँसुरी सुन्न मन लागिरहेछ। लौ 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 आहै वृन्दावनमा बजेको बाँसुरी सुन्न मन लागिरहेछ।
जय बोलो राधा कृष्ण भगवान को, कृष्ण कन्हैयालाल को, यज्ञावतार भगवान को, सूर्य नारायण भगवान को। यसरी शौनकादि नाम गरेका ऋषि प्रणालीहरूका उपरमा सूत नाम गरेका पौराणिकले ज्ञान बताउनु हो। मानव जीवन भनेको अस्थायी जीवन छ, यो अस्थायी जीवनले स्थायी वस्तुको खोजी गर्नुपर्छ भन्ने प्रसङ्ग बताउँदै जानुभयो। अब हामी जब ब्रह्मकाण्डको उपसर्गमा अगाडि बढ्दै गइरहेका खण्डमा भगवान परमेश्वर सूर्य नारायणको पूजा गर्ने विधि विधानको बारेमा प्रश्न गर्नुभयो। यो संसार भनेको अनित्य छ। यो संसारमा पञ्चमहाभूतबाट बनेका सम्पूर्ण यो शरीरलाई दाह संस्कारको अन्तिम अवस्थासम्म पुर्याउनका लागि सत्कर्मका कर्मबाट अगाडि बढ्दै बढ्दै जानु पर्दछ। पूर्ण आयुको निमित्तमा सूर्यनारायण भगवानको पूजा र अर्चना गर्नुपर्छ। भविष्य पुराणका इष्टदेव भनेको सूर्यनारायण भगवान हुनुहुन्छ। उनै सूर्यनारायण नाम गरेका भगवानको ध्यान गर्नाले, मनन गर्नाले, पूजन गर्नाले म शरीरमा आरोग्यता प्राप्ति हुन्छ भन्ने महिमा बताउनु भयो। सूर्य नारायण भनेको भास्कराद चमता विद्यम नायते विधि सर्वदा। भास्कर नाम गरेका भगवानलाई प्रसन्न बनाउनाले, सूर्य नारायण भगवानलाई प्रसन्न बनाउनाले शरीरमा आरोग्यता प्राप्ति हुन्छ। नमस्कार प्रियो भानु जलधार प्रिय शिव भनेको छ। नमस्कार गर्नाले मात्रै भगवान सूर्य नारायण प्रसन्न हुनुहुन्छ रे। हामीले प्रत्येक दिनमा बिहानमा उठेर यहाँ संस्कारका विषय पनि बताइएको छ। प्रत्येक दिन बिहानमा उठेर स्नानका कर्महरू गरिसकेपछि सूर्यनारायण भगवानलाई एक लोटा जल अथवा अर्घ दिनुपर्छ। भुइँमा पात्र थापेर शुद्ध भूमिमा, आफूले नकुच्ने भूमिमा, नकुचिने भूमिमा, शुद्ध स्थानमा सूर्य नारायणलाई अर्घ दिनु वा एक लोटा जल चढाउनु। भगवान श्री सूर्यनारायणका उपरमा प्रातःकालमा नमस्कार मात्रै गरेर सूर्यनारायणलाई एक लोटा जल कसैले चढाउँछ भनेदेखिबाट त्यसको शरीरमा, त्यसका परिवारको शरीरमा आरोग्यता प्राप्ति हुन्छ। वैज्ञानिकहरूले।